नजाउँ है।
यहाँ के किन फुटाउनु
त्यही त।
जेलमा
जाने कार्यक्रम नराम्रो बोल्न।
नारा लाउनु नि, हामी यहाँ भनिहाल्छौँ नि।
के छ, एक दुई शब्द बोल्नु पर्ने घन्टी पार्टीहरू।
सबै भित्र आउनु, सबै भित्र, सबै भित्र।
भाइरल नबनाउनु न।
सबै भित्र।
प्रधानमन्त्री बालेन्द्र सरकार राजीनामा दे। प्रधानमन्त्री बालेन्द्र सरकार राजीनामा दे। सुकुम्बासी तथा भूमिहीन जनताहरू एक हौँ। सुकुम्बासी तथा भूमिहीन जनताहरू एक हौँ। जमिन
पछाडिदेखि।
बन्द गर। आतङ्क बन्द गर। आतङ्क बन्द गर। बालेन्द्र सरकार राजीनामा दे। भूमिहीन तथा श्रमिक सङ्गठन उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कमल गाउँपालिकाका भूमिहीन सुकुम्बासी अव्यवस्थित सम्पूर्ण यहाँ प्रतिनिधिमूलक ढङ्गबाट यहाँ गाउँपालिकामा उपस्थित भएर आएका छौँ। आज हामी शान्तिपूर्ण तरिकाले हाम्रो कमल गाउँपालिकामा ध्यान आकर्षण पत्र अथवा यो ज्ञापन पत्र बुझाउनलाई हामी आएका छौँ। यो हाम्रो कमल गाउँपालिकाको प्रथम चरणको एउटा शान्तिपूर्ण आन्दोलन हो र यदि हाम्रा मागहरू सुनवाई भएन भने अबका यहाँदेखि उताका दिनहरूमा हामी यस गाउँपालिकाको गेटमा आएर धरना पनि बस्न सक्नेछौँ, गाउँपालिका घेराउ पनि गर्नेछौँ र बालेन्द्र सरकारलाई चाहिँ अपदस्थ गर्ने हामी सुकुम्बासी अव्यवस्थित भूमिहीनहरूको तागत छ, यसले हाम्रो आवाज सुन्नुपर्छ। यो सरकारले हामीहरूलाई चाहिँ एउटा सदियौँदेखि 40 वर्षदेखि 50 वर्षदेखि हामी बसेको ठाउँलाई आज चाहिँ नि वडा कार्यालयमा, हाम्रो गाउँपालिकामा, वन कार्यालयमा यसले चाहिँ माथिबाट दादागिरी शैलीमा यसले चाहिँ पत्रचार गरेको छ। हाम्रा जमिनहरू खाली खाल्सा गराउनको लागि पत्रचार गरेको छ। यो सरकारलाई तपाईँ हामी एकजुट हुनुपर्छ, भूमिहीन सुकुम्बासीहरू एकजुट हुनुपर्छ।
के
हाम्रा मागहरू सुनवाई भएनन् भने विगतका दिनहरूमा मैले अघि नै भनिसकेँ, हामी सडकबाट हामी आन्दोलनलाई
यो असिना पानी, हावा पानी आउने बेलामा घर
अब यो झापाका सुकुम्बासीहरू चुप लागेर हामी घरमा बस्ने छैनौँ। हाम्रो ज्यान
हिउँदा मात्रै हावा पानी असिना आयो
हामीलाई मारे हामी तयार छौँ, तर हामी कुनै पनि हालतमा
छैन कतै, त्यति छ बस्नको लागि, त्यसमा पनि
हो कि होइन? यो कुराहरू हाम्रो गाउँपालिकाले बोल्नुपर्छ। आज हामीलाई सार्वजनिक गर्नुपर्छ।
बोलिन्छ भने मात्रै बोल्नु पर्छ नि, पुरै बोल्नु पर्छ, पुरै। आधी भयो बोलेर हुँदैन।